प्रस्तुत छ शब्दचित्र, शीर्षक छ धर्तीपुत्र। खेप्छ जो आँधी हुरी झरी असिना, धर्तीमै बगाउँछ श्रमको पसिना। खेप्छ जो आँधी हुरी झरी असिना, धर्तीमै बगाउँछ श्रमको पसिना। छ भित्र पवित्र जीवनको सूत्र, त्यही कर्मठ नै हो सच्चा धर्तीपुत्र, त्यही कर्मठ नै हो सच्चा धर्तीपुत्र। आफ्नै श्रमले जो संसार पाल्दछ, धर्तीमै ऊ जीवन ज्योति बाल्दछ। आफ्नै श्रमले जो संसार पाल्दछ, धर्तीमै ऊ जीवन ज्योति बाल्दछ। सुपुत्र धर्तीको उनी धर्ती माता, धर्ती र उसको गहिरो छ नाता, धर्ती र उसको गहिरो छ नाता। संसारै परिवार मान्ने यो धर्तीपुत्र आज आफ्नै परिवार भोकै भएको हेर्न बाध्य छ, किन? संसारै परिवार मान्ने यो धर्तीपुत्र आज आफ्नै परिवार भोकै भएको हेर्न बाध्य छ, किन? जगत पालक यो धर्तीपुत्रलाई आज आफ्नै सन्तान पाल्न धौ धौ छ, किन? किनकि यहाँ कुनीति छ अनि बेथिति छ, किनकि यहाँ कुनीति छ अनि बेथिति छ। त्यही कुनीति र बेथितिको कारण, त्यही कुनीति र बेथितिको कारण सन्तान परदेशिएको वियोग वेदना खप्न विवश छ ऊ। हरदिन घाटै घाटाको दलदलमा धस्छ ऊ, जाली झेली सिस्टमको चक्रव्यूहभित्र फस्छ ऊ। तैपनि छातीमा घातै घातका लातहरू सहेरै बस्छ ऊ, तैपनि छातीमा घातै घातका लातहरू सहेरै बस्छ ऊ। यहाँ श्रमको उचित कदर छैन, यहाँ श्रमको उचित कदर छैन, उत्पादनको गतिलो दर छैन, कतैबाट कुनै भर छैन, शोषकहरूलाई कुनै डर छैन। त्यसैले आज यो धर्तीपुत्र चाउरिएको छ, झ्याउरिएको छ। अद्भुत सहनशक्ति छ उसको, अद्भुत सहनशक्ति छ उसको। धरती माताले नै उसलाई सहनशीलताको पाठ सिकाएकी छिन्। त्यसैले होला ऊ आजसम्म उसको चरम श्रम शोषण सहिरहेकै छ। बोल्दैन, पटक्कै बोल्दै बोल्दैन, गुम्सिएको वेदनाको पोको खोल्दै खोल्दैन, गुम्सिएको वेदनाको पोको खोल्दै खोल्दैन। कता कता डर लाग्छ, कता कता डर लाग्छ, कतै ऊ भित्र गुम्सिएको त्यो बारुदको पोको ज्वालामुखी फुटे झैँ एक्कासी पड्किने त होइन, सबका थाप्लामाथि वज्रपात बनेर चट्किने त होइन, अनि अत्याचारीहरूको गर्दन कट्किने त होइन, अनि अत्याचारीहरूको गर्दन कट्किने त होइन। त्यसैले सावधान, सावधान, त्यसैले सावधान, सावधान। अब धरतीपुत्रको श्रमको कदर होस्, उत्पादनको उचित दर होस्, बिचौलिया मात्र मोटाउने कुनीति बदर होस्, अनि उसलाई तिरस्कार होइन आदर होस्, अनि उसलाई तिरस्कार होइन आदर होस्। अन्यथा सम्भावित खतरा, विस्फोट, विनाश अनि सर्वनाश, अनि मानवताकै सर्वनाश, अनि मानवताकै सर्वनाश।